इतिहासमै पहिलो पटक देशको शिर ठाडो पारेर भारतबाट फर्किए। सरकारको एकपछि अर्को राम्रो कामबाट भ्रष्टहरू अत्तालिएका छन् भन्दै प्रधानमन्त्री प्रचण्डको तर्क। अतिक्रमित भूमिका बारेमा चुइक्क बोल्न नसकेको युक्रेन वारको कारणले हो र भन्दै प्रधानमन्त्री प्रचण्डलाई ओलीको प्रश्न। नेपालका नदीहरू प्रधानमन्त्री प्रचण्डले कौडीको भाउमा दिएर आएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। 2084 को चुनाव रासोपाले जित्ने देखेपछि अन्य दलहरूले घेराबन्दी गरिरहेका छन्। नक्कली शरणार्थी प्रकरणमा अहिलेसम्म समातिएकाहरू जरा हुँदै होइनन्, हाँगाबिगा मात्र रहेको रवि लामिछानेको दाबी। गठबन्धन गरेर चुनाव लडेकै कारण कांग्रेस ठूलो पार्टी बन्यो, एकताबद्ध भएर अगाडि बढौं, योग्य र जुझारू नेतालाई उचित जिम्मेवारी दिन प्रतिबद्ध रहेको छु भन्दै कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सरकार टिकाउनकै लागि राष्ट्रपति ज्यूले आम माफी दिएको शेखर कोइरालाको आरोप। गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ भन्दै एमाले नेता शेरबहादुर तमाङ माइती घरमा। प्रधानमन्त्री प्रचण्डले नदी नाला बेचे संकटमा परेको देशलाई बचाउन पूर्व सैनिकको आवश्यकता रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। प्रहरीले दुःख दिएको छ भने मलाई भन्नुस् भन्दै मिटर ब्याजी पीडितसँग गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। मधेसको माग पूरा भएको छैन, आन्दोलनका लागि तयार रहनुस् भन्दै सीके राउतको तर्क। सत्ता गठबन्धन टुट्दैन, तत्काल एमालेसँग पनि सहकार्य हुँदैन भन्दै रामहरि खतिवड़ाको उद्घोष। धनुषामा हिरासतको वाल भत्काएर भागेका व्यक्ति पक्राउ। सुनकोशीमा कर्मचारी भुर्तेलको शव फेला, आफन्तलाई बुझाइयो। गर्मी बढेपछि गोर्खा र तनहुमा विद्यालय बन्द। गर्मीका कारण बाँकीमा सर्पदंशका बिरामी बढ्दै। 12 वर्ष पछाडि नाम्चे बजारमा सबैभन्दा बढी उच्च तापक्रम। आउँदो मंगलबार नेपालमा मनसुन प्रवेश हुने र गर्मी कम हुने मौसमविदको अनुमान। विमान दुर्घटनामा परी हराइरहेका 4 जना बालबालिका कोलम्बियाको जंगलमा 40 दिनपछि जीवितै फेला। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 जेठ महिनाको 28 गते आइतबार, इस्वीसम्म 2023 जुन 11 तारिक। यसैगरी आज असार कृष्ण अष्टमी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनु होला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। इतिहासमा पहिलो पटक देशको शिर ठाडो पारेर भारतबाट फर्किएको प्रधानमन्त्री प्रचण्डको तर्कको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले देश र जनताको हितमा एकपछि अर्को काम गर्न थालेपछि भ्रष्टहरू अत्तालिन थालेको बताएका छन्। शनिबार दिउँसो नुवाकोटको लाँकुरी भन्ज्याङमा पञ्चकन्या गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारले देश र जनताको हितलाई केन्द्रमा राखेर काम गरेपछि भ्रष्टहरू अत्तालिएको र विरोधका लागि विरोधको राजनीति गरेको बताएका छन्। सिंहदरबारलाई जनताको घर दैलोमा ल्याउन हामीले ठूलो संघर्ष गर्यौं, त्यसको बलमा मात्र सिंहदरबार गाउँघरमा आएको हो। यसले स्थानीय क्षेत्रको विकास र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ प्रचण्डले भने। तर एउटा वर्गलाई यो कुरा मन परेको छैन, यसलाई फेरि फर्काएर सिंहदरबारमा के गरी लैजाने होला भन्नेहरू पनि रहेका छन्। सरकारले एकपछि अर्को राम्रो काम गरेपछि भ्रष्ट तत्त्वहरू अत्तालिएका छन्। राम्रो गर्दै नगर्ने, राम्रो गर्नै नदिने तत्त्वहरू विरोधका लागि विरोध गरिरहेका छन्। तपाई हामी सचेत हुन जरुरी रहेको छ। प्रधानमन्त्री प्रचण्डले सरकार भ्रष्टाचारका विरुद्ध कठोर रूपमा प्रस्तुत भएको र भ्रष्टाचार विरोधी अभियानले निरन्तरता पाउने बताएका छन्। सरकार भ्रष्टाचार विरुद्ध कठोर रूपमा प्रस्तुत भएको छ। यो कुनै मुद्दामा मात्र होइन, देशमा सुशासन स्थापित गर्न हामी अगाडि बढिरहेका छौँ। भ्रष्टाचार विरोधी अभियान निरन्तर अगाडि बढ्छ। सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखेर काम गर्ने पनि उनले बताएका छन्। यस पटकको भारत भ्रमण देशको स्वाधीनता, विकास र समृद्धिका पक्षमा महत्वपूर्ण सहमति भएको।
बताएका छन्। इतिहासमा पहिलो पटक देशको शिर ठाडो पारेर फर्किएको छु प्रचण्डले भने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत सीमा समस्या सम्बोधन गर्ने सार्वजनिक प्रतिबद्धता जनाउनु भएको छ। यो ठूलो कुरा रहेको छ। यो सिंगो राष्ट्रका लागि गौरवको विषय पनि रहेको छ। 26 वर्षदेखि रोकिएको पञ्चेश्वर परियोजना 3 महिनाभित्र अगाडि बढाउने सहमति भएको पनि उनले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण उपलब्धिहीन भएको टिप्पणी गरेका छन्। भारत भ्रमणमा आफ्नो अतिक्रमित भूमिको बारेमा चुइक्क बोल्न नसकेको भन्दै उनले प्रश्न पनि गरेका छन्। देश नै ग्रहण लागेको अवस्थामा पुगेका भन्दै ओलीले सरकारले 6.5% रहेको उत्पादन वृद्धि दर 2% भन्दा कम हुनुमा सरकारले युक्रेनको वार देखाइरहेको आरोप पनि लगाएका छन्। नेपालका नदी भारतलाई कुन आधारमा दिएको भनेर प्रधानमन्त्री भन्न नसकेकाले शंका गर्ने ठाउँ रहेको उनको भनाइरहेको छ। सरकारले जनतालाई कुन शर्तमा यस्ता सम्झौता भएको हो भन्ने कुराको जानकारी दिनुपर्ने पनि अध्यक्ष ओलीको भनाइ रहेको छ। उनले युक्रेनको हवाला दिँदै प्रधानमन्त्री प्रचण्डले नेपालका नदीहरू भारतलाई सित्तैमा सुम्पेर आएको पनि आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले 2084मा सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखेपछि पार्टी विरुद्ध बाधा पुर्याउने प्रयास भइरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले रासोपाको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि विभिन्न ठाउँबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको दावी गरेका छन्। सभापति लामिछानेले दलहरूको घेराबन्दीबाट आफ्नो पार्टी नडराउने पनि बताएका छन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले समातिएकाहरू मुख्य व्यक्ति नभएको पनि दावी गरेका छन्। नक्कली भुटानी शरणार्थीमा जो मानिसहरू अहिले समातिए ती मानिसहरू भ्रष्टाचारको जरा होइनन्, हाँगाबिगा मात्रै हुन्। उनले भने अहिले समातिएकाहरू जरा हुँदै होइन, जुनसुकै परिस्थितिको सामना गर्न परे पनि हामीहरू चाहिँ त्यो जरासम्म पुग्नका लागि काम गरिरहेका छौँ। रवि लामिछानेको उद्घोष रहेको थियो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न निर्देशन दिएका छन्। सभापति शेरबहादुर देउवाले पार्टीमा योग्य, जुझारू र गतिशील नेता कार्यकर्तालाई उचित जिम्मेवारी दिन आफू प्रतिबद्ध रहेको समेत बताएका छन्। शनिबार नेपाली कांग्रेस भक्तपुर जिल्ला कार्य समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले प्रजातन्त्रलाई संकटमा ल्याउन नदिन पनि नेपाली कांग्रेसलाई बलियो बनाउन लाग्नुपर्ने जिकिर गरेका छन्। सभापति देउवाले प्रजातन्त्रमाथि फेरि संकट आउन नदिने गरी कांग्रेसलाई बलियो बनाउन देशभर संगठन निर्माणको अभियान सञ्चालन गर्न पनि सिंगो पार्टी पंक्तिलाई आह्वान गरेका छन्। सभापति देउवाले गठबन्धन बनाएर चुनाव लडेकै कारण नेपाली कांग्रेस सबैभन्दा ठूलो पार्टी बन्न पुगेको स्मरण समेत गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गुट उपगुट गरेर अगाडि बढे पार्टी नै समाप्त हुने बताएका छन्। भक्तपुर नेपाली कांग्रेस भक्तपुर जिल्ला सम्मेलनमा सम्बोधन गर्दै कोइरालाले पार्टीभित्र गुट उपगुट अझै पनि रहेकाले गुटकै कारण पार्टी समाप्त हुने भन्दै ध्यानाकर्षण गराएका छन्। उनले पार्टीभित्रको गुट त्याग्न पनि आग्रह गरेका छन्। उनले भने नेपाली कांग्रेसमा केही गुट रहेको छैन भनेर भन्दिन, अहिले पनि छ, तर अब पनि हामी गुट उपगुट गरेर हामी अगाडि बढ्न थाल्यौं भने हामी समाप्त हुन्छौं। साथै उनले सरकार टिकाउनको लागि राष्ट्रपतिले रेशम चौधरीलाई आम माफी दिने निर्णय गरेर दण्डहीनता बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। गाँजा खेती गर्न पाउनुपर्छ भन्दै नेकपा एमालेका नेता शेरबहादुर तमाङ लगायत केही अभियन्ताहरू माइती घर पुगेका छन्। लामो समयदेखि गाँजा खेती खुलाउनु पर्ने माग गर्दै आएका पूर्व मन्त्री समेत रहेका तमाङ माइती घर पुगेका हुन्। सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने बजेट मार्फत घोषणा गरेपछि अहिले सरकारको पक्षमा स्वतन्त्र रूपमा समेत अभियान चल्दै आएका छन्। औषधि उपचारका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने सरकारले जानकारी दिएको थियो भने नेपाल गाँजा वैधानिक महाअभियानले यसको अगुवाई गरेको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्री पुष्पकमल दाहालले देशका नदी नालाहरू भारतलाई सुम्पने काम गरेको आरोप लगाएका छन्। अध्यक्ष लिङदेनले प्रधानमन्त्री दाहालको भारत भ्रमणप्रति संकेत गर्दै भारतको नयाँ संसदमा नेपालको भूमि सामेल गरिएको नक्सा राख्दा पनि किन त्यसो गरिएको भनेर प्रधानमन्त्री दाहालले प्रश्न गर्न नसकेको भन्दै आपत्ति जनाएका छन्। पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक संगठनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले देश संकटमा परेको जिकिर गर्दै त्यसको सुरक्षाका लागि आन्दोलनमा आउन पनि भूतपूर्व सैनिकहरूलाई आह्वान समेत गरेका छन्। उनले राज संस्था हिन्दू राष्ट्रको पुनः स्थापना र संघीयताको खारेज गर्न चाहने हरेक नेपालीको पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी भएको दाबी समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बेउताउन आह्वान गरेका छन्। शनिबार भक्तपुरमा आयोजित नेकपा एकीकृत समाजवादी भक्तपुरको प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले सबै मिलेर अघि बढ्ने हो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बेउताउन आफू तयार रहेको बताएका छन्। उनले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तयार हो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बेउताउन तयार रहेको बताएका छन्। अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष ओलीले 70 वर्षको उमेर हद हटाएर आफू कुर्सीबाट हट्न नचाहेको आरोप पनि लगाएका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मन्त्री बनेर झण्डा हल्लाउने मात्र काम नभएको बताएका छन्। पद भनेको जिम्मेवारी मात्र भएको र उक्त जिम्मेवारीमा इमान्दारीका साथ नलाग्दा जनताको काम नभएको गृहमन्त्री श्रेष्ठको भनाई रहेको छ। शनिबार महोत्तरीको रामगोपालपुरमा नवनिर्मित ओडा भवनको उद्घाटन गर्दै गृहमन्त्री श्रेष्ठले जनताको समस्यामा नेता समेत इमान्दारी नभएको आरोप लगाएका छन्। अब कुरा गर्ने दिनको अन्त्य भएको बताउँदै उनले जनतालाई जनप्रतिनिधि र नेताहरूले काम गरेर नतिजा देखाउने समय आएको प्रति सजग गराएका छन्। मिटर ब्याजी पीडितहरूको समस्यालाई सरकारले प्रमुखताका साथ लिइरहेको बताउँदै गृहमन्त्री श्रेष्ठले भने, काइते कुरा गरेर कुनै पनि प्रहरीले पीडितलाई थप पीडा दिएको छ भने हामीलाई उजुरी दिनुस्, हामी कारबाही गर्न तयार रहेका छौँ। मिटर ब्याजी पीडितका लागि जनप्रतिनिधिहरूले एजेन्डा बनाउन नसकेको प्रति पनि गृहमन्त्री श्रेष्ठले गुनासो गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मधेसमा कुनै पनि अधिकार प्राप्त नभएको दावी गर्दै आन्दोलनका लागि तयार रहन कार्यकर्तालाई निर्देशन दिएका छन्। पर्सामा शनिबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो निर्देशन दिएका हुन्। अध्यक्ष राउतले मधेस आन्दोलनको माग 22वटा जिल्लालाई एउटै बनाउने रहेको तर 8वटा जिल्लामा सीमित भएको भन्दै आन्दोलनको आवश्यकता रहेको धारणा राखेका छन्। उनले भने, हाम्रो कुनै माग पूरा भएको छैन। अहिले नागरिकताको समस्या समाधान भएको भनिन्छ तर त्यो पनि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने ठेगान रहेको छैन। त्यसैले आन्दोलन गर्न आवश्यक रहेको छ। जनमत पार्टी सांसद र मन्त्री बन्न र बनाउनका लागि आएको पार्टी नभएको पनि उनको भनाई रहेको छ। अध्यक्ष राउतले भने, अरू कुनै पार्टीले एउटा मन्त्रालय पाउने बित्तिकै ती पार्टीका अध्यक्ष नै सरकारमा जान तछाड मछाड गर्थे, तर जनमत पार्टीका अध्यक्षले अरूलाई पठाएको छ। आफ्ना लागि पद र पैसा ठूलो नरहेको पनि अध्यक्ष राउतको भनाई रहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद रामहरि खतिवड़ाले तत्काल सत्ता गठबन्धन नटुट्ने बताएका छन्। उनले भविष्यमा हिजो लोकतन्त्रको लागि सँगै लडेको एमालेसँग सहकार्य भने हुन सक्ने विश्वास दिलाएका छन्। हिजो शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै नेता खतिवड़ाले देश बनाउने अभियानमा सबै दलहरू एकमत भएर अघि बढ्नुपर्ने आवश्यकता औँलाएका छन्। उनले भने, अरूलाई आलोचना गरेर मुलुक निर्माण हुन्छ भन्ने विश्वास मलाई रहेको छैन। साक्षात्कारमा बोल्दै नेता खतिवड़ाले मुलुक भ्रष्टाचारबाट व्याप्त भएको भन्दै यसको लागि सरकार निर्मम रूपमा प्रस्तुत हुनुपर्नेमा जोड दिएका छन्। धनुषामा प्रहरीको हिरासत कक्षको वाल भत्काएर भागेका फरार व्यक्ति पक्राउ परेका छन्। शनिबार बिहान 10:30 बजे भारतबाट सीतामढी आउँदै गरेका फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको डीएसपी वेद प्रसाद गौतमले जानकारी दिएका छन्। छिरेश्वरनाथ नगरपालिका 2 रमदैयाका 25 वर्षीय रोशन यादवलाई प्रहरीले पक्राउ गरेको हो। उनीसहित 6 जना गत माघ 16 गते बिहान 3:30 बजे इलाका प्रहरी कार्यालय महेन्द्रनगर धनुषाको हिरासत कक्षको वाल भत्काएर भागेका थिए। उनीहरूमध्ये 5 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको थियो। सार्वजनिक शान्ति विरुद्धको अपराध मुद्दाका आरोपित यादवलाई पनि प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनीमाथि पनि थप अनुसन्धान अगाडि बढाएको छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीको योजना महाशाखाका निर्देशक एम प्रसाद भुर्तेलको शव फेला परेको छ। यही जेठ 19 गते सिन्धुली स्थित सुनकोशी नदीमा गाडी खस्दा भुर्तेल सहित सीटीभीटीका 3 कर्मचारी बेपत्ता भएका थिए। अरू 2 कर्मचारीको शव यसअघि नै फेला परेको थियो। पूर्वी नवलपरासी भुर्तेलको शव दिउँसो 1 बजेतिर फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका सूचना अधिकारी एवं डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिएका छन्। उदयपुरको ताप्ली गाउँपालिका 5 स्थित सुनकोशी नदी छेउमै भुर्तेलको शव फेला परेको उनले जानकारी दिएका छन्। गर्मी अत्याधिक बढेपछि गोर्खा र तनहुँमा विद्यालयको पठन पाठन बन्द भएको छ। गोर्खाको पालुङटार नगरपालिकाले नगर क्षेत्रभित्रका सबै विद्यालयमा पठन पाठन बन्द गरेको छ। गर्मीले विद्यालयमा पठन पाठन गर्न नसकिने भएपछि नगरपालिकाले नगर क्षेत्रका 53वटै विद्यालय बन्द गर्ने निर्णय गरेको हो। ती सबै विद्यालय 3 दिन बन्द रहने पालुङटार नगरपालिकाका नगर प्रमुख विवश चिन्तनले जानकारी दिएका छन्। गर्मी ह्वात्तै बढेपछि बालबालिकाको स्वास्थ्यमा समेत असर पर्न थालेपछि विद्यालय बन्द गरिएको हो। उनले भने मंगलबारसम्म सम्पूर्ण विद्यालय बन्द रहनेछन्। गर्मी बढ्दै गए थप समयका लागि पठन पाठन बन्द गरिने पनि उनले जानकारी दिएका छन्। अत्याधिक गर्मीका कारण बाँकेमा सर्पदंशका बिरामी बढेका छन्। गर्मी बढेसँगै यहाँका भेरी अस्पताल, राजा स्थित सर्पदंश उपचार केन्द्र र शमशेरगञ्ज स्थित सर्पदंश उपचार केन्द्रमा पछिल्लो समय सर्पदंशको उपचारका लागि आउने बिरामी बढ्न थालेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वार नाम्चे बजारमा विगत केही वर्षको तुलनामा यस वर्ष सबैभन्दा बढी गर्मी रहेको छ। समुद्र सतहबाट 3400 मिटरको उचाइमा रहेको नाम्चे बजारमा दैनिक तापक्रम 13 डिग्री सेल्सियस पुगेको छ। यो पछिल्लो 12 वर्षमा सबैभन्दा बढी भएको बताइएको छ। यहाँ 12 वर्ष अघि पनि त्यस्तै तापक्रम बढेको स्थानीय वासीले जानकारी दिएका छन्। नाम्चे बजारमा बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म घाम लाग्ने भएकाले तापक्रम दोहोरो अङ्कमा पुगेको बताइएको छ। विगत केही वर्ष यता यसै सिजनमा नाम्चे बजारको औसत तापक्रम 4-5 डिग्री सेल्सियस रहँदै आएको थियो। नेपालको जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यस क्षेत्रमा तत्कालै थप पानी पर्ने सम्भावना रहेको छैन। यसैगरी नेपालमा आउँदो मंगलबारदेखि गर्मी केही कम हुने मौसमविदले अनुमान गरेका छन्। अरब सागरमा विकसित भएको आँधी र बंगालको खाडीमा विकसित न्यून चापीय अवस्थाका कारण आउँदो मंगलबारदेखि नेपालमा बदली भई गर्मी घट्ने सम्भावना रहेको जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले जानकारी दिएका छन्। यी दुईवटा प्रणालीले मनसुनी वायुलाई उत्तरतर्फ धकेल्न सहयोग गर्ने भएकाले मंगलबार वा बुधबार मनसुन नेपालमा प्रवेश गर्ने सम्भावना देखिएको उनले जानकारी दिएका छन्। विमान दुर्घटनामा परेर हराइरहेका 4 जना बालबालिका कोलम्बियाको जंगलमा 40 दिनपछि जीवितै फेला परेका छन्। ती 4 बालबालिकालाई कोलम्बियाको जंगलबाट उद्धार गरी शनिबार बिहान राजधानी बोगोटा पुर्याइएको छ। बालबालिका बोकेको कोलम्बियाई सेनाको मेडिकल विमान बिहान विमानस्थलमा अवतरण भएर उनीहरूलाई तुरुन्तै एम्बुलेन्सबाट अस्पताल पुर्याइएको बीबीसीले जानकारी दिएको छ। 13, 9, 4 र 1 वर्षका ती बालबालिका सहोदर भाइ बहिनी भएको बताइएको छ। कोलम्बियाका राष्ट्रपतिले उनीहरू जीवितै भेटिनुलाई जादुमय भएको बताएका छन्। उनले यो दिन पुरै देशको लागि हर्षको दिन भएको पनि बताएका छन्। ती बालबालिका गएको मे 1 मा आफ्नी आमासँग जहाजमा यात्रा गरिरहेका थिए। यात्राकै क्रममा उनीहरू सवार सेसना 206 नम्बरको हलुका विमान दुर्घटना हुँदा आमा र 2 जना पाइलटको ज्यान गएको थियो। ती 3 जनाको शव जहाज दुर्घटना भएकै स्थानमा फेला परेको थियो। तर 4 जना बालबालिका भौतारिँदै अनकन्टार जंगलमा गएको हुन सक्ने आशंकापछि कोलम्बियाई सेनाले खोजी तीव्र पारेको थियो। बालबालिकाका पाइलाका छाप पछ्याउँदै उद्धार टोलीले खोजी गरेको थियो। त्यहाँका स्थानीय बासिन्दा पनि खोजी कार्यमा जुटेका थिए। यतिका लामो समयसम्म जंगलमा हराइरहेका बालबालिका जीवितै भेटिनु सबैलाई आश्चर्यको कुरा पनि भएको छ। उनीहरूलाई जंगली फलफूलको बारेमा जानकारी भएको र जंगलमै पनि बस्न सक्ने खुबी भएकाले जीवितै रहेको हुन सक्ने अनुमान गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।